यो बाहिरदेखि हेर्दा पनि कति राम्रो, यो सल्लाहदेखि लिएर यो फुलहरू, यो सबैजनालाई नमस्ते नमस्कार। हेर्नुहोस् म आज कहाँ आएको छु भन्दाखेरि माङ्सेबुङ सेकुवा कर्नरमा आएको छु। यहाँ देख्न सक्नुहुन्छ यस्तो छ। सो यहाँदेखि इन्ट्री चाहिँ यसरी हुन्छ। तपाईँ इन्ट्री हुँदै गर्दा इन्ट्रीकै माथि पनि तपाईँ बसेर खान सक्नुहुन्छ। भित्र इन्डोर चाहिँ यस्तो छ, तपाईँलाई आनन्द टक्क। यो चाहिँ होममेड टाइपको टक्क बाँसले बनाएर यहाँ दाइले चाहिँ सेकुवा पोल्दै हुनुहुन्छ। दाइको परिचय पनि पाउन त अब यहाँ साउजी हुनुहुन्छ। दाइ नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार है, मेरो दिनेश राई हो, माङ्सेबुङ 2 हो।
माङ्सेबुङ 2 साबिक इलाम 7।
साबिक चाहिँ इलाम 7। हजुर,
टक्क लाएर पङ्खा अन भएको छ, फुकिरहनु परेन, टक्क कोइला हाल्ने, टक्क टक्क त्यसलाई पल्टाउने।
यो कोइला तल पल्टाउने हो। हजुर हजुर,
आजको दिनमा जनता जान्न चाहन्छन्, मैले अघि भनेको थिएँ सुमन नुङ्गा आउँदै हुनुहुन्छ भनेर। मेरो एक डाली सकिसक्यो,
मेरो अब 4-5 वटा बाँकी छ।
कस्तो लाग्यो त सेकुवा?
सेकुवा राम्रो छ।
सबैजनालाई नमस्ते नमस्कार। हेर्नुहोस् म आज कहाँ आएको छु भन्दाखेरि इलाम नगरपालिका 7 चोक बजारदेखि थोरै तलतिर रहेको टुडीखेल अगाडि ठ्याक्कै के पो यो फाउन्डेसन कलेजको अगाडि रहेको माङ्सेबुङ सेकुवा कर्नरमा आएको छु। यहाँ देख्न सक्नुहुन्छ बाहिर यसरी धेरै बाइकहरू पार्क भएको छ अनि फुलहरू। यो त नरिवाल, यो नरिवाल जस्तो परेको एउटा सिजन, ए यो सिजन भन्दा यसरी यो सिन फुल भनौँ न, एकदमै राम्रो छ। अनि यता झन् यो गार्डन पनि रहेछ। टक्क यहाँ चाहिँ के कस्तो छ त यहाँको म तपाईँहरूलाई थोरै रिभ्यू दिन्छु ल। यो बाहिर आउटफिट भयो यो चाहिँ। यो बाहिरदेखि हेर्दा पनि कति राम्रो, यो सल्लाहदेखि लिएर यो फुलहरू, यो मलाई त थाहा भएन यसको नाम एक्ज्याक्टली, तर यसरी टक्क माथि बसेर आनन्दले पर्दा लाएर टक्क गफ गर्दै खान सकिन्छ। यो चाहिँ यो माङ्सेबुङ सेकुवा कर्नरको गार्ड जस्तो छ। सो यहाँदेखि इन्ट्री चाहिँ यसरी हुन्छ। तपाईँ इन्ट्री हुँदै गर्दा इन्ट्रीकै माथि पनि तपाईँ बसेर खान सक्नुहुन्छ। भित्र इन्डोर चाहिँ यस्तो छ, तपाईँलाई आनन्द टक्क। यो चाहिँ होममेड टाइपको टक्क बाँसले बनाएर यहाँ दाइले चाहिँ सेकुवा पोल्दै हुनुहुन्छ। दाइको परिचय पनि पाउन त अब यहाँ साउजी हुनुहुन्छ। दाइ नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार है, मेरो दिनेश राई हो, माङ्सेबुङ 2 हो।
माङ्सेबुङ 2 साबिक इलाम 7।
साबिक चाहिँ इलाम 7।
कति वर्ष भयो अरे तपाईँले यहाँ सञ्चालन गर्नुभएको?
मैले 3 वर्ष भयो दाजु।
कस्तो छ त अनि हिजो आजको?
यो व्यवसाय ठिकै छ भाइ, राम्रै छ। अब साथीभाइ कस्टमरले रुचाउनै भएको छ।
राम्रै छ है। यो पोल्ने तरिका चाहिँ यो हो, टक्क लाएर पङ्खा अन भएको छ, फुकिरहनु परेन, टक्क कोइला हाल्ने, टक्क टक्क त्यसलाई पल्टाउने।
हजुर, यो कोइला तल पल्टाउने हो। हजुर हजुर,
यहाँ चाहिँ कुन कुन भेराइटिजको सेकुवाहरू पाउँछ त?
चिकनको पाउँछ र पोर्क प्रति केजी चिकनलाई 800 रुपियाँ केजी पर्छ, पोर्कलाई 950 पर्छ।
दुईटा चिकनलाई, पोर्कको चाहिँ 950,
950, त्यसमा छाला हड्डी हुँदैन हाम्रोमा चाहिँ।
छाला हड्डी ओन्ली मासु प्युर
हजुर हुँदैन, ओन्लीमा। र सादेको रुचाउनु भयो सादेको पनि हुन्छ मासु।
भनेको मासु साँधेको।
हजुर, सादेर पनि हामी दिन्छौँ।
ए अँ, जे होस् अन्ली दुईटा, बङ्गुर र कुखुरा, त्यसमा चाहिँ ब्रोइलर भनौँ न, लोकल त हुँदैन।
हजुर, दुईवटा कुखुरा र ब्रोइलर। लोकल हुँदैन, अर्डरमा चाहिँ हुन्छ, लोकल लोकल पनि हुन्छ।
ए अर्डरमा चाहिँ लोकल पनि रेडी हुन्छ। ए दिनको कतिसम्म जान्छ कहिलेकाहीँ राम्रो चल्दाखेरि?
मैले अब डेली 20-22 केजी र 47-48 केजीसम्म पनि बेचेको छु।
आमा दिनको धेरै राम्रो है, जे
हजुर, 47 48 20-22देखि माथि एनी टाइम जान्छ,
जान्छ, मजाले जान्छ होइन। जस तर करेन्ट चाहिँ आउनुपर्ने रहेछ दाइको यो कार्यक्रम सञ्चालन हुनमा चाहिँ, किनभने यो पङ्खा दुईवटा पङ्खाले यो चाहिँ दाइकै आफ्नै आइडिया भनौँ न होइन, तपाईँको आइडियाले टक्क लाएर हुर्र हावा दिएपछि सेकुवा यसरी पाक्छ।
आउनुपर्छ। हजुर हजुर।
तपाईँहरू पनि इलामको फाउन्डेसन अगाडि ठ्याक्कै अपोजिट साइडमा माङ्सेबुङ सेकुवा कर्नरलाई सम्झिन सक्नुहुन्छ। अनि टक्क यो मैले भने नि होममेड टक्क बाँसको के हो, चट्ट लाएर यता भित्र नि बसेर खान सक्नुहुन्छ, यता नि छ इन्डोर। अनि यो चाहिँ अब भित्रको त्यो के भन्ने काउन्टर भयो। अनि प्लस पोइन्ट अब यहाँ त भइहाल्यो। अनि यहाँदेखि मेन भनेको चाहिँ यो हो क्या, मलाई सबैभन्दा बेस्ट लागेको चाहिँ यो सिँढी यसरी चढेर गएर टक्क बाहिरको भ्यू हेर्दै यता बसेर खाने क्या, चट्ट लाएर। तर अलिक डर डर पो लाग्ने रहेछ त। टक्क यो पर्दा खोलेर हेऱ्यो भने टक्क भ्यू पनि यस्तो दामी देख्छ है। टक्क यहाँ बसेर, यो चाहिँ होममेड हो क्या, टक्क चारजना अट्ने रहेछ, अझ कुर्सी थप्यो भने 5जना। यो एउटा अनि अर्को यता। आहा, यो हो नि त टक्क लाएर सेकुवा खाने ठाउँ। गाइज म चाहिँ फर्स्ट टाइम आएको माङ्सेबुङ सेकुवा कर्नर। अनि अझ प्लस पोइन्ट यहाँ यति भएर अर्को पनि छ, तपाईँहरूलाई म देखाउन चाहन्छु, देख्न सक्नुहुन्छ। अझ बेटर, अझ धेरैजना आँट्ने चाहिँ यता रहेछ क्या। टक्क लाएर टक्क टक्क सिँढी चढेर गयो है अझ। अनि अह टक्क लाएर बसेर चाहिँ आनन्द गफ गर्दै सेकुवा खानु होला है त। आउनुहोस् है तपाईँहरू पनि। फाउन्डेसन चाहिँ यही अगाडि हो, फाउन्डेसनको गेट यही अगाडि तपाईँहरूले देख्दै हुनुहुन्छ नि, यो हो। यो मेन जिरोदेखि चोक छिर्ने एउटा हाइवे भनौँ न, भित्री बाटो ठ्याक्कै अपोजिटमा, यो कृषि विकास ब्याङ्कको अपोजिटमा र यो के भन्ने हाम्रो फाउन्डेसन कलेजको अपोजिटमा है त। सो त्यो हुँदाखेरि चाहिँ यहाँको सबैभन्दा मलाई मन परेको चाहिँ एउटा नेचुरल कुरा, जुन चाहिँ यो फलफुल, यो आँप भयो, यो हरियाली बोट बिरुवाहरू चाहिँ मलाई एकदमै मन पर्यो। त्यही भएर मैले दाइसँग पर्मिसन लिएर भिडियो नि बनाएँ। अनि यसको बारेमा थोरै सोधौँ न दाइलाई। दाइ चाहिँ सेकुवा पोल्दै हुनुहुन्छ नि त। यो जति पनि यो भित्र इन्डोरमा बोट बिरुवा रोप्नु भएको छ नि, यो चाहिँ के तपाईँकै त्यो
हजुर, यो यहाँको घर बेटी मेरो साहुले नै रोप्नु हो।
ए जस्ट यसलाई चाहिँ म्यानेज गरेर चाहिँ तपाईँले यो डिजाइन गर्नुभएको?
हजुर, डिजाइन छ
त्यही त। अनि यो सुपारी कि के भन्छ ऊ त्यो, कि त्यो फुलै हो,
यो, के भन्छ यसलाई चाहिँ?
सिन हो, सिन होला नि।
हजुर, सिनको होला, या खाकल भन्छ होला यसलाई, खाकल भन्छ होला हौ।
त्यही त, एकदम यहाँ चाहिँ हजुर ए जस यहाँ चाहिँ यो भित्र चाहिँ सबै तपाईँहरूले देख्न सक्नुहुन्छ नि, यो चाहिँ हरियाली एकदमै बोट बिरुवा फलफुलको बोटहरू छन्। त्यो हुँदा चाहिँ मलाई उत्सुक लागेर दाइसँग सोधेको। यस डिजाइन चाहिँ तर राम्रो निकाल्नु भएछ, मलाई चाहिँ खुसी लाग्यो। म पहिलोचोटि आएको दाइको पसलमा। आउने चाहिँ धेरै भनेको थिएँ मैले, तर अलिकति कहिलेकाहीँ समय नमिल्दा चाहिँ म आज आएको। अब कस्तो सेकुवा आउँछ हाम्रो बन्दैछ हेरौँ, अनि त्यसपछि तपाईँहरूलाई म अझ खाएर रिभ्यू दिनेछु है त, पर्खिनु होला। हाम्रो अर्डरलाई चाहिँ दिदीले यहाँ माथि लिइदिइसक्नु भएको छ। अनि अब ए चाख्ने पालो हो, ल टक्क लाएर अचार सचार नै आउँदो रहेछ। यो अचारलाई बाहिर राखेँ। यो चाहिँ चिकन हो है, खाने पार्टनरहरू चाहिँ आउँदैछन्, म चाख्दै गर्छु नि ल। टक्क यो साइडमा चाहिँ यो उयो दिनु हुँदो रहेछ क्या, उयो के भन्छ यो त सलाद चाहिँ दामी। आम अचारले गर्दा होला लास्टै दामी। अब टन्न भइन्जेल खाइन्छ, टन्न भइन्जेल खाइन्छ अनि घर लागिन्छ। सुमन लुङ्गाहरू आउँदै हुनुहुन्छ, सुमन लुङ्गा। सो सुमन लुङ्गालाई पनि अलिक जोड्छु नि म, ल पर्खिनु है। आजको दिनमा जनता जान्न चाहन्छन्, मैले अघि भनेको थिएँ सुमन लुङ्गा आउँदै हुनुहुन्छ भनेर। मेरो एक डाली सकिसक्यो।
मेरो अब 4-5 वटा बाँकी छ।
कस्तो लाग्यो त सेकुवा?
सेकुवा राम्रो छ एकदम।
कुन ठाउँमा छौँ आज हामी?
यो माङ्सेबुङ सेकुवा कर्नर होइन,
हाम्रो आउने सपना चाहिँ
साक्षार साग के पो भन्नु, साकार भयो।
साकार भयो। धेरै अगाडिदेखि आउनु खोजेँ नि त। यता फाक्सा खाँदै हुनुहुन्थ्यो, अहिले फाक्सा ब्रेक भएको छ। त्यो हुँदाखेरि हामीले आज ब्रोइलर चिकन खाइयो।
चिकन
त्यो हुँदाखेरि दुई फाक्सा जति सकिसक्यो, दुई बाकट जति। अरू अब त्यस्तो त्यस्तै हो, रेडबुल सेडबुल खाइयो हो। अब भुँडी अलिक ठुल्ठुलो भयो जस्तो छ नि हो।
छातीदेखिको भुँडी तलसम्म ड्यामडुम भयो।
त्यस्तो हुँदाखेरि चाहिँ अब यहाँको अचार चाहिँ साह्रै दामी लाग्यो मलाई चाहिँ,
टिम्बुरको फ्लेभर है
लास्टै पिरो। अब हामी टन्न भयौँ कि मैले तपाईँहरूलाई रिभ्यू दिएँ के कस्तो लाग्यो है। अहिले अब भिडियो तलबाट इन्डिङ हुन्छ। राम्रो छ नि सेकुवा? अरू दर्शकलाई के भन्नुहुन्छ?
एकदम बेस्ट। अब
दिनमा 20 केजीसम्म बिक्री हुन्छ अरे यहाँ,
सेकुवा खानु चाहनुहुन्छ भने आउनुहोस् इलामको माङ्सेबुङ सेकुवा कर्नरमा, टक्क लाएर।
टक्क लाएर।
लोकेसन त दिनुभएको होला नि त अघि नै।
अघि अब बकाइदा नि ल बकाइदा अहिले इन्डिङ गरिन्छ।
ए त्यसो भने भइगयो त।
सो अब चाहिँ हामी अन्तिम मोडमा गफसफ गरेर सर्भिसको लागि धेरै धेरै धन्यवाद। फेरि पनि आउनेछौँ हामी। दाइले फेरि पनि ऊ झिरमा उन्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद है, हामी फेरि फेरि आउनेछौँ।
हुन्छ भाइ, आउनुपर्छ नि। कस्तो लाग्यो भाइ सेकुवा?
ओके, एकदम बबाल, एकदम बबाल।
त्यो त कुरा छोडिदिनु, यहाँ हाल्नु नि, यहाँ देखाउनु न यहाँ।
ए यो त देखाउनु हुँदैन, हामी फेरि फेरि आउँछौँ। एकदम बबाल छ, जे होस् राम्रो छ। तपाईँहरू पनि आउनु होला, एकचोटि भिजिट गर्नु होला। मैले लोकेसन नै राखिदिएको छु। सो त्यो हुँदाखेरि एकदमै राम्रो छ, आएर टेस्ट गर्नु होला। माङ्सेबुङ सेकुवा कर्नरलाई माया गरिदिनु होला। ल त्यति भन्दै सेवारो, नमस्ते, बाई बाई।